बंगलादेशको राष्ट्रिय दैनिक डेली स्टारका अनुसार त्यहाँ 13 महिना अगाडि युवाहरूले गरेको आन्दोलन हिंसात्मक हुँदा प्रभावित सुरक्षाकर्मीलाई नियमित काममा फर्किन करिब 1 महिना लागेको थियो। तर नेपालमा जेनजीहरूको नेतृत्वमा भएको आन्दोलनबाट प्रभावित भए पनि सुरक्षाकर्मी 2 दिनमै सडकमा फर्किए। कर्तव्य पालनका लागि उच्च मनोबल राख्न नेतृत्वले विभिन्न रणनीति अपनाएको छ। प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले भिडियो सन्देश सार्वजनिक गर्नुभयो।
यस विषम घडीमा आम समुदायले जसरी प्रहरीलाई कार्यालयमा फर्काउने अभियान स्वतःस्फूर्त रूपमा थाल्नु भएको छ, यो कार्य ज्यादै प्रशंसनीय रहेको छ। प्रहरीलाई विस्थापित गराउन खोज्ने अपराधी मात्र हुन् भन्ने हाम्रो विश्वासमा थप दृढता बढेको छ।
आन्दोलन हिंसात्मक बन्दा काठमाडौँ उपत्यका प्रहरी कार्यालयसहित देशभरका 455वटा ब्यारेक र कार्यालयमा तोडफोड, आगजनी र लुटपाट भएको थियो। 3 जना सहकर्मीको मृत्यु र झण्डै 2000 प्रहरी घाइते भए। प्रहरीको मनोबल बढाउन नागरिक सहभागिता पनि बढिरहेको छ। ललितपुरका लक्की प्रधान।
हामी स्थानीय बासिन्दाहरू मिलेर अब के गर्न सकिन्छ, चौकीलाई छिटोभन्दा छिटो दसैँको मुखमा पुलिसहरूको हाम्रो दाजुभाइको मुखमा पनि मुहारमा पनि हाँसो देख्न पाऊँ भनेर हामी सबै लागि परेका छौँ।
जलेका भवन पुनर्निर्माणदेखि घाइते सुरक्षाकर्मीलाई आर्थिक सहयोग गर्ने काममा नागरिक सक्रिय देखिएका छन्। समुदायमा सुरक्षादेखि शान्ति स्थापना गर्न समुदायले दिएको आड भरोसाको प्रभाव कस्तो छ? नेपाल प्रहरीका अवकाशप्राप्त डीआईजी हेमन्त मल्ल।
पुलिस थाना चौकीहरूले सपार्ने, सफा गर्ने र त्यहाँ पुलिसहरूलाई चाहिँ व्यवस्थापन गर्नेतिर पब्लिकले नै लागिरहेछ होइन। त्यो भनेको पोजिटिभ पक्ष पनि हो। यसलाई स्ट्रिमिङ गरिदिने भनेको तपाईँ लिडरसिप अगाडि आइदिनुपर्छ। बाहिरको मान्छे लागेर मात्रै हुन्न, यो सरकारले भनेर हुँदैन, फेरि सरकारले भनेर गृहमन्त्रीले भनेर हुँदैन। जो इमिडिएट लिडर्सहरू छन् नि फिल्डमा भएको, उनीहरूको त गृहमन्त्रीसँग सरकार हुँदैन नि त, उनीहरूको सरकार भने तपाईँको आफ्नै लिडरसँग सरकार हुन्छ कि हतियारले लड्ने होइन। मनोबल तपाईँसँग छ भनेपछि तपाईँ लट्ठीले पनि भेट्न सक्नुहुन्छ कि खाली हात पनि तपाईँले भेट्न सक्नुहुन्छ। तपाईँसँग मनोबल छैन भनेपछि हतियार पनि काम लाग्दैन।
लुटपाट र आगजनीबाट वर्दी समेत गुमाएका कतिपय प्रहरी नागरिक सेवामा बिना वर्दी खटिएका थिए। उनीहरूलाई सामान्य अवस्थामा फर्काउनुका साथै शारीरिक र मानसिक स्वास्थ्यमा पनि विशेष ध्यान दिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता विनोद घिमिरे बताउनुहुन्छ।
प्रहरीलाई सबैभन्दा चाहिने भनेको प्रहरीलाई भनेको माया हो। त्यो हुँदा बित्तिकै प्रहरीले आफ्ना दुख कष्ट सबै भुल्छ। त्यो नै हाम्रो मनोबलको प्रमुख कारण हो। काउन्सिलिङ हामीले आफ्नो सिमले गरेका छौँ। कार्यालय प्रमुखहरू, माथिका तालुक कार्यालयका प्रमुखहरू गएर भेट्ने, त्यस्ता किसिमका जुन त्यस्ता घटनाहरूमा परेका छन् उहाँहरूलाई 2 दिन बसेर परिवारलाई भेटाइदिने, यी हामी हस्पिटलको त्यो काउन्सिलरसँग चाहिँ गराउने, हामी आफ्नो गर्ने र त्यस्ता के छन् उसको समस्याहरू बुझ्ने र हाम्रो त्यो प्राथमिक बुझिरहेछन्।
असुरक्षाका कारण सुरक्षाकर्मीमा पनि त्रासको भावना नहुने होइन, चिन्ता र बेचैन पनि बढिरहेको हुन्छ। यस्तो अवस्थामा मानसिक स्वास्थ्यमा व्यक्ति स्वयं र समुदायले पनि विशेष ध्यान दिनुपर्ने बताउनुहुन्छ मनोविद डाक्टर सरोज ओझा।
यस्तो अवस्थामा पुगेको अवस्थालाई चाहिँ स्वीकार्नु पर्यो। आफ्नो भूमिका निर्वाह गर्ने क्रममा भएको हुनाले यसलाई चाहिँ एक्सेप्ट गर्नु पर्यो। अनि अब आफ्नो ख्याल त आफै गर्नु पर्यो। त्यो सहयोगहरू आर्थिक हुनसक्छ, एक किसिमको सान्त्वना हुनसक्छ। ती सहयोगहरू एक अर्कामा चाहिँ हामीले आदान प्रदान गर्ने, सकारात्मक सोचको विकास गर्ने।
प्रहरी प्रधान कार्यालयका अनुसार जेनजी आन्दोलनका क्रममा 1100 थान हतियार लुटिएको छ। 8000 भन्दा बढी कैदी अझै फरार छन्। यस्तो परिस्थितिमा प्रहरी प्रशासनको सक्रियता बढाउनु पर्नेमा सरोकारवालाको जोड रहने गरेको छ। पवित्रा पराजुली, सीआईएन, काठमाडौँ।